नमस्कार, विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म मधुवन विशी। आज हामी बहुचर्चित नाटक सतीकलसाको बारेमा विशेष कुराकानी गर्दैछौँ। यसको सिर्जना, सन्देश र प्रभावका विविध पाटाहरू केलाउँदैछौँ। उसो त 2064 सालमा सांस्कृतिक संस्थानद्वारा आयोजित राष्ट्रिय प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल यस नाटकले नेपाली रङ्गकर्मीमा विशिष्ट पहिचान बनाएको छ। यसै सन्दर्भमा आज हामीसँग कुराकानीका लागि सतीकलसाका लेखक तथा निर्देशक गणेश भक्त गौतम हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सतीकलसाको यो नाटक अहिले कर्णालीको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा धेरै दर्शक र धेरै व्यक्तिहरूले अहिले हेरिरहनु भएको छ। खास यहाँले सबैभन्दा पहिला यो सतिकलसा नाटक सिर्जना गर्ने सोच चाहिँ यहाँको कसरी आएर यो नाटक चाहिँ यहाँले बनाउनु भयो?
खासै सती कलसाको बारेमा कुरा गर्दाखेरि के छ भने यो हाम्रो सुर्खेतको पूर्वी भेगमा रहेको सिमतादरा क्षेत्रमा यो प्रचलित एउटा यो लोकगाथा धमारी हो। यो चाहिँ सती कलसाको धमारीको नामबाट यो चाहिँ चिनिन्छ र आजभोलि त यसको बारेमा खासै त्यहाँ परिचित मान्छेहरू भेटाउन पनि गाह्रो हुन्छ। तर कुनै समयमा यो सती कलसाको धमारी भनेपछि अब त्यस भेगका मान्छेहरूको लागि अत्यन्त प्रिय, अत्यन्त मान्छेहरूलाई अब भनौँ न धरक्कै रुवाउने, एउटा एकदम मनमा एकदमै प्रभाव पार्ने खालको एउटा चाहिँ यो गाथा हो। यो विशेष गरी त्यहाँ त्यो समयमा कुनै एक कालखण्डमा त्यहाँका मान्छेहरूले आफ्नो यो रोपाइँ विशेषमा रोपाइँ गर्दाखेरि, मेलापात गर्दाखेरि, मेलापातमा पनि विशेष गरी रोपाइँ गर्दाखेरि यो सती कलसाको धमारी गाउने प्रचलन थियो भन्ने हामीले सुन्दै आएको हो। र यसलाई चाहिँ नै प्राध्यापक डाक्टर जीवन देव गिरीले बाहिर चर्चामा ल्याउनु भएको हो यो खास जुन धमारी छ सती कलसाको धमारी। र त्यसलाई पछि रामकुमार पाण्डे साहित्यकारले पनि आफ्नै शैलीमा उहाँले लेख्नु पनि भएको छ। र यो त्रिभुवन विश्वविद्यालयबाट एमए नेपालीमा यसको बारेमा केही पढाइ पनि गर्नुपर्ने हुन्छ, केही यसको चाहिँ त्यसलाई पनि राखिएको थियो। अब अहिले त छ कि छैन मलाई थाहा छैन, कुनै समयमा चाहिँ त्यो कोर्समा पनि थियो। र प्रसिद्ध अब हाम्रो चाहिँ नि आदरणीय गुरु, प्रसिद्ध रङ्गकर्मी हाम्रो चाहिँ आदरणीय प्रेमदेव गिरीज्यूले मलाई यो सती कलसा भन्ने एउटा यस्तो धमारी छ, त्यसको बारेमा नाटक लेखिदिएको भए हुन्थ्यो। अब भाइले यस क्षेत्रमा अब नाटकमा काम गरिरहेको हुनाले त्योमा नाटक लेख्दाखेरि अलिकति एउटा चाहिँ हाम्रो इतिहास खोदलेको जस्तो पनि हुन्छ, हाम्रो पहिचान पनि हुन्छ भनेर उहाँले चाहिँ प्रेरित गरेपछि यो नाटक भन्ने कुरा कस्तो हुन्छ भने फेरि हमेसी लेख्न चाहिँ अलि त्यो जुटिहाल्दैन कि, जस्तो अब अरू विधाहरूमा अलि हमेसी कलम चलि पनि हाल्छ, नाटकमा अलिकति चाहिँ अलिकति तयारी गरेर अलिकति चाहिँ भनौँ न अलिकति स्ट्यामिना जुटाएर नै त्यसमा बस्नुपर्ने हुन्छ। हमेसी नाटक लेख्ने मान्छेहरू पनि भेटाउन कमै हुन्छ। र यो चाहिँ नि गुरुकुलले 2064 सालमा राष्ट्रिय नाटक महोत्सव गर्नुपर्ने भयो, ल त्यस क्षेत्रबाट एउटा अलिकति ऐतिहासिक खालको नाटक लिएर आउनुहोस् न भनेर हामीलाई चाहिँ आह्वान गरेपछि ल त्यही विषयमा लेखाउन त भनेर मैले सिमतादरा क्षेत्रतिर गएर यो के छ त भनेर अलिकति खोज अनुसन्धान पनि गरेँ र पृथ्वीबहादुर सिंह लगायतका व्यक्तित्वहरूले केही सल्लाह पनि दिनुभयो। र हामी त्यतिखेर त्यहाँ एकजना यो काप्रीचौरमा एकजना चाहिँ नि हाम्रो गोरी पुन भन्ने एकजना आमा हुनुहुन्थ्यो। उहाँ त्यतिखेरै 90 वर्ष क्रस गरिसक्नु भएको थियो र उहाँले गाउनुहुन्छ भनेर हामीलाई पृथ्वीबहादुर सिंहले भनेपछि म त्यहाँ पुगेँ र उहाँलाई भेटेर उहाँलाई चाहिँ नि त्यो गीत गाउन लगाएर अनुरोध गरेर, उहाँ अलिकति अब 90 वर्ष क्रस भइसकेको मान्छे, अलिकति अशक्त पनि हुनुहुन्थ्यो। त्यो उहाँलाई उहाँको स्वर नै कलेक्सन गरेर लिएर आएपछि त्यो कथामा के गर्न सकिन्छ त भनेर हेर्दाखेरि अब यहाँलाई पनि थाहा होला, यहाँ पनि आफै पनि सिमता क्षेत्रकै मान्छे हुनुहुन्छ। त्यो सती कलसाको जुन मूल धमारी छ त्यो धमारीमा खास कथा त्यति लामो छैन। अब यसलाई यतिले मात्र नाटक बनाउनु पुग्दैन भनेपछि मैले अलिकति आफैले अब भनौँ न हाम्रै समाजमा घट्ने घटनाहरूलाई, घटेका घटनाहरूलाई, घट्ने घटनाहरूलाई त्यसमा चाहिँ अलिकति कथा उपकथाहरूको रूपमा जोडेर त्यो कथालाई त्यसैमा सान्दर्भिक हुने गरी मेरो कल्पनाशीलताले भनौँ न, मेरो पनि त्यसमा अलिकति कल्पनाशीलता चाहिने भयो र त्यो कथालाई त्यही भित्र हालेर अनि सती कलसा नाटकको सिर्जना भयो।
अब यो यसरी भन्दा चाहिँ यो नाटक चाहिँ पूर्णतया काल्पनिक हो या चाहिँ यथार्थबाट घटनाबाट चाहिँ प्रभावित छ, आम दर्शक श्रोताले चाहिँ के भनेर बुझ्ने?
यो नाटक चाहिँ नि काल्पनिक त भन्न मिल्दै मिल्दैन हैन। खास चाहिँ यसले मुख्य यो कथामा सन्देश मुख्य चाहिँ नै यस कथाको जिस्ट भनौँ न, यसमा कथाको एकदम गुदी चाहिँ नै भित्रको भाग चाहिँ त्यही जुन धमारी छ त्यो त्यतिखेर त्यो सिमतादरामा प्रचलित धमारी, दाजुबहिनीको भेट र दाजुबहिनीको त्यो घाटमा बहिनी सती जान लागेको बेलामा दाजु हाटबाट आइसकेपछि बहिनीको लागि ल्याइदिएको श्रृङ्गारको सामग्रीहरू बहिनीलाई दिन जाने खत बाटैमा उनी सती जाने अवस्थामा भेट हुँदाखेरि दाजु र बहिनी बिचको जुन संवाद छ, कारुणिक संवाद, त्यसले नै मान्छेको मन जित्ने हो, त्यसले नै मान्छेलाई बढी प्रभाव पार्ने। मूल कथा चाहिँ त्यही नै हो, त्यही नै छ। तर त्यसलाई अब त्यति कथाले मात्रै नपुग्ने भयो, त्यसले कसरी भयो त त्यो घटना भन्ने गराउनको लागि हाम्रै समाजमा घटेका घटनाहरूलाई मैले चाहिँ नि कुनै समयमा यस्तो भएको थियो, दुल्लुमा यस्तो भएको थियो, दैलेखमा यस्तो घटनाहरू घटेका थिए भने त्यतिखेरका घट्ने घटनाहरूलाई काल्पनिक घटना होइन कि घटेकै घटनाहरूलाई।
यहाँले यो भनिरहँदा चाहिँ अहिले पनि जो अहिले पनि हुनुहुन्छ जीवित भएका व्यक्तिहरूले जो त्यो कथामा देखाइएको विषयवस्तुमा चाहिँ जुन चाहिँ त्यो धमारीमा गाइएको गीत जो हाटबाट आउँदै गरेका व्यक्तिहरूका कुरा चाहिँ अहिले पनि जीवित व्यक्तिहरू हामी चाहिँ हाट जान्थ्यौँ, यति दिन लाग्थ्यो, यसरी बस्थ्यौँ भनेर उहाँले भनिरहेको कुरा त अहिले पनि हामीले सुनि नै रहेका छौँ, जो चाहिँ कथामा पनि देखिएको छ। यसमा चाहिँ अलिकति लागेको कुरा जो सती गएको कुरामा चाहिँ यो जो इतिहासका धेरै पानाहरूमा किताबहरूमा हामीले पढेको, फिल्ममा देखेको, काहीँ कतै नाटकमा देखेको सती चाहिँ श्रीमान बितिसकेपछि उसको श्रीमती सती जाने प्रथा थियो भनेर हामीले बुझिरहँदा साँच्चीकै यो सती चाहिँ जो सबै व्यक्ति जसको श्रीमान बित्छ ऊ सबै जाने हुन्थ्यो कि या चाहिँ केही सीमित व्यक्तिहरू मात्रै जाने हुन्थ्यो? यहाँले चाहिँ के भेटाउनु भयो?
होइन, मेरो विचारमा चाहिँ सबैका सबै चाहिँ जाँदैनथे। अब यो खासमा अलिकति यसमा के कोट्याउनु पर्ने हुन्छ भने हाम्रो चाहिँ यो स्वस्थानी व्रतकथामा पनि हामी चाहिँ पढ्न पाउँछौँ। त्यो चाहिँ नि जब जुन सतीदेवी छन् नि त्यहाँ महादेवकी पत्नी, सतीदेवीको माइतमा जुन त्यो पूजा लागेको छ त्यो पूजामा उनी जाने जिद्दी गरेर जान्छन्। अब महादेव जाँदैनन्, त्यहाँ त्यस्तो घटना घट्छ। त्यस घटना घटिसकेपछि अब महादेवको अपमान भइसकेपछि उनले चाहिँ त्यो अग्नि जुन अग्निकुण्ड छ होम गर्नको लागि बनाइएको त्यसमा आफूले चाहिँ त्यही मेरो पतिको चाहिँ अपमान म सहन सक्दैन भनेर त्यो अग्निमा आफूलाई चाहिँ समाहित गरेर आफ्नो प्राण त्याग गरिदिएपछि त्यति अरूले त्यसपछिका महिलाहरूले पनि पतिको लागि आफ्नो चाहिँ ज्यान आहुति दिँदाखेरि त्यो धर्म हुन्छ, होइन, सतीकै रूपमा जान पाइन्छ भनेर त्यस नाम पनि सती नै त्यसपछि नै त्यो सती नाम आएको छ होइन। जसरी पतिको लागि चाहिँ मर्नेहरू सती हुन् भनेर त्यो महादेवकै जुन सती देवीले जुन गरिन् त्यसैलाई अनुसरण गर्दै आएको हुनाले त्यो सती प्रथा त्यसबाट सुरु भएको हो भन्ने चाहिँ नि हामीले पौराणिक कथामा पढ्न पाउँछौँ। र त्यसरी आफूलाई चाहिँ धार्मिक बनाउनको लागि त्यो गरिए पनि पछि चाहिँ यसमा कता न कता सामाजिक विकृति अथवा सामाजिक चाहिँ नि भनौँ न यो षड्यन्त्रहरूले गर्दाखेरि अरूहरूले चाहिँ नि त्यो श्रीमान सँगसँगै श्रीमतीलाई पनि पठाइदिएपछि उसको अब भनौँ न उसको शक्ति, उसका चाहिँ सम्पत्ति सबै चाहिँ हडप्न पाइन्छ अथवा त्यो त्यस्तो खालको अलिकति त्यो समाजमा भएको अलिकति त्यो षड्यन्त्रले पनि काम गरेको हो र सती जानको लागि उत्प्रेरित गर्ने त्यो हो। र सबैका सबै चाहिँ जाँदैनथे। अब मलाई जानकारी भएअनुसार जसको गर्भमा बच्चा छ ऊ चाहिँ जानु पर्दैन थियो, जानु हुँदैन, पाप लाग्छ भन्ने पनि विश्वास थियो। तर सबैका सबै यहाँले भने जस्तै सबैका सबै चाहिँ जाँदैनथे। त्यो परिवार र समाजले बाध्य गराएर पठाउने, सती जानुपर्छ भनेर पठाउने हुन्थ्यो।
यसलाई चाहिँ कसरी जोड्न सकिन्छ भने अब हामीले पनि अहिले पनि देखिरहेको यो जो धमारीलाई यहाँले जोड्दै जाँदा चाहिँ त्यसको बिस्तारै अहिले पछिल्लो रूपमा कस्तो देखिन्छ भने हामीले पनि अहिले यो विशेष गरेर चाडपर्वमा अझ तिहारको बेला चाहिँ दाजु र भाइको विशेष तिहार भनिन्छ। यो तिहारमा चाहिँ अहिले यसलाई सिँगारको रूपमा चाहिँ आछ। पछिल्लो समय यसको विस्तारित रूपमा सिँगारलाई हामी हेर्छौँ र त्यसमा अहिले पनि गाउने यहाँहरूले पनि त्यो नाटकमा भन्नुभएको छ, हाट जाउँला बास बसौँला तिउनै खाउँला लौकी, हामीसँग माया लाउने कोही मायालु छौ कि भन्दै गर्दा चाहिँ यो अहिले पनि हामीले गाउने गर्छन्, त्यो गाउँ देखिन्छ। यो त्यो विषयवस्तु उठाएको हिसाबले यहाँले त्यो भाका टिपेको हिसाबले पक्कै पनि वास्तविक कथालाई टपक्क टिपेर यहाँले ल्याएको हो भन्ने खालको एक किसिमको अनुभूति चाहिँ हामीले अहिले गरिरहेछौँ। र यो गरिसकेपछि जस्तो यो नाटकले चाहिँ 64 सालमा एउटा राष्ट्रिय पुरस्कार पनि यहाँले प्राप्त गर्नुभयो।
यो चाहिँ त्यही त अब आजभन्दा अगाडि 19 वर्ष अगाडि 2064 सालमा गुरुकुलबाट त्यो आह्वान भयो र त्यसको लगत्तै चाहिँ नि यो सांस्कृतिक संस्थानले पनि नाटक प्रतियोगिताको आह्वान गर्यो। नाटक प्रतियोगिताको आह्वान गर्दाखेरि हामीले त्यही नाटक त्यहाँ पनि प्रस्तुत गर्दाखेरि हामीले यो नाटक चाहिँ प्रथम स्थानसहित अरू विभिन्न विधाहरूमा पनि पुरस्कृत भयो र त्यसरी चर्चा पायो। र हामीले अब त्यो आधुनिक रङ्गमञ्चलाई चाहिँ बढी ध्यान दिनुभन्दा पनि हामीसँग जे स्रोत साधन छ जसरी सजिलो हुन्छ त्यसरी नै परम्परागत रूपमै त्यसलाई हामीले तयार गऱ्यौँ। र जसरी हामीले तयार गऱ्यौँ त्यसमा त्यो बाहेक अरू गुन्जाइस सायद अरूले पनि देखेन, यो नै ठिक छ जस्तो भएको छ, यो नै ठिक छ भनेर सबैले प्रशंसा पनि गर्नुभयो। अब त्यसले चाहिँ नि प्रथम पुरस्कार पनि पायो र चाहिँ धेरै बहुचर्चित पनि भयो। र अरू हामीले विभिन्न ठाउँमा अब आसपासका जिल्लाहरूमा पनि बाँकेमा, त्यसपछि दैलेखमा, सुर्खेतमा त्यो चाहिँ प्रदर्शन गऱ्यौँ।
त्यसपछि चाहिँ यो सती कलासालाई चाहिँ यहाँले पुनः मञ्चमा ल्याउनेका लागि अहिले पछिल्लो समय पनि गरिरहनु भएको छ, त्यही सफलतालाई रूपमा हामीले मान्न सक्छौँ।
हो, अब यस्तो छ, गत साल पनि यो सतिकलसा नाटक चाहिँ हामीले काठमाडौँमा यो हरिप्रसाद रिमाल एकाडेमीले गरेको राष्ट्रव्यापी यो चाहिँ नाटक प्रतियोगितामा यो हाम्रो नाटक यो सतिकलसा त्यतिखेर नि त्यहाँ पनि हामीले प्रस्तुत गरेका हौँ, त्यहाँ पनि प्रशंसित नै भएको हो। र यसपटक चाहिँ हामीले एउटा वर्कसप चाहिँ नै आरङ्ग नेपालले वर्कसप चाहिँ सञ्चालन गरेको थियो नयाँ अभिनय गर्न इच्छुक व्यक्तिहरूको लागि भनेर। त्यो वर्कसप सँगसँगै एउटा पर्फर्मेन्स पनि दिनु पर्यो भनेर हामीले सल्लाह गर्दाखेरि अब अरू नाटक भन्दा यही नाटक गरौँ भनेर सबै साथीहरूले यसलाई नै सिफारिस गर्नुभयो। र अब यो नाटकलाई तिनै प्रशिक्षार्थी भाइबहिनीहरू र प्लस नयाँ पुरानो कलाकारहरू सँगै संयुक्त रूपमा गर्दाखेरि उनीहरूलाई पनि प्रेरणा हुन्छ, उनीहरूले पनि सिक्ने मौका पाउँछन् र नयाँ भाइबहिनीहरूलाई बढी उत्साह पनि हुन्छ भनेर यसरी हामीले यसपटक पनि गरौँ भनेर यो चाहिँ गरिएको हो।
अब यो यहाँले यो भनिरहँदा चाहिँ जो हेर्नु भएको छैन अझै पनि होइन, यो सती कलासाको पात्र चाहिँ जुन छ नेपाली समाजमा प्रतिनिधि पात्रको रूपमा चाहिँ यसले चाहिँ यसलाई कसरी चित्रण गर्न सकिन्छ, कसरी गरिएको छ, जो नहेरेका व्यक्तिहरूले चाहिँ थाहा पाउनु पर्दा चाहिँ यसलाई कसरी चित्रण गर्नुभएको छ?
होइन, यो त अब के छ भने यो नाटकमा पात्रहरू सबै चाहिँ नै समाजका प्रतिनिधि पात्र नै हुन्। अब समाजमा हुने घटनालाई नै हामीले ल्याएका हुन्छौँ र एउटा पात्रले समाजको त्यो एउटा चरित्रको चाहिँ प्रतिनिधित्व गरेर हुन्छ होइन। खालि त्यो कथा र मनोरञ्जनको लागि मात्रै हेर्ने कुरा होइन नाटक। नाटकका प्रत्येक पात्रहरू खालि मनोरञ्जनको लागि जे पात्र हुनको लागि पात्र भएका पनि होइनन्। त्यो चरित्र भन्छ हामीले, अब अङ्ग्रेजीमा क्यारेक्टर भनिन्छ। क्यारेक्टर भनेको के हो भने त्यो समाजको एउटा प्रतिनिधि गर्ने एउटा चाहिँ नै समाजमा त अब विभिन्न खालका छन् नि, कोही अब राम्रो काम गर्नेहरू छन्, कुनै नराम्रो काम गर्नेहरू छन्, कुनै अब चुक्लीबाजी गर्नेहरू छन्, कुनै षड्यन्त्र गर्नेहरू छन्, कुनै धेरै छन् नि चरित्रहरू समाजमा। ती चरित्रहरूको एउटा एउटा पात्रले एउटा एउटा चाहिँ चरित्रलाई वहन गर्ने हो होइन। यो सतिकलसामा पनि कथा त्यो पुरानो त्यति जमानाको कथा भए पनि अहिले पनि यद्यपि समाजमा विभिन्न खालका चरित्रहरू छन्। आफू परिवारभित्रै षड्यन्त्र गर्ने, समाजलाई चाहिँ नि भनौँ न कसरी हुन्छ आफ्नो आफ्नो प्रभावमा पार्ने, समाजबाट आफैले व्यक्तिगत रूपमा बढी फाइदा लिने र आफ्नो व्यक्तिगत फाइदाको लागि जेसुकै पनि गर्न तयार हुने, आफ्नै परिवार, आफ्नै श्रीमती, आफ्नै भाइलाई समेत मार्न जेसुकै गर्न पनि तयार हुने त्यस्तो खालको चरित्रहरू अहिले पनि हामीले यत्र तत्र हामीले देख्छौँ। राजनीतिमा भनौँ, समाजमा भनौँ, जतासुकै भनौँ, त्यो देखिन्छ। त्यो कुरालाई पर्दाफास गर्नको लागि यस्तो खालको चाहिँ चरित्रहरू छन्। यिनीहरूबाट भनौँ न अब समाज सतर्क हुनुपर्छ। समाजबाट यिनीहरू यी पात्रहरूलाई चाहिँ हामीले समाजमा कसरी चाहिँ चिन्ने र कसरी समाजलाई चाहिँ भनौँ न सुख शान्त बनाउने भन्ने चाहिँ सन्देश दिने नै नाटकको उद्देश्य पनि हुन्छ।
यो आजको सन्दर्भमा चाहिँ कतिको सान्दर्भिक चाहिँ देख्नुहुन्छ यो नाटक?
कतिपयले चाहिँ नि यो नाटक अहिले अब 107 वर्ष अगाडिको कथा, यसलाई चाहिँ अहिले के सान्दर्भिक हुन्छ र भन्ने पनि छ। अब हामीले यसलाई दुई किसिमले हेरेका छौँ। दुई किसिमले भन्नाले एउटा त हाम्रो अब जस्तो भने सिम्तादराको कुरा आयो। सिम्तादरा आफैमा आफ्नो भाषा, आफ्नो संस्कृति छुट्टै त्यहाँको आफ्नै पहिचान बोकेको ठाउँ हो सिम्ता क्षेत्र। त्यहाँको आफ्नै चाहिँ लोकगीतहरू छन्, आफ्नै चाहिँ सांस्कृतिक गाथाहरू छन्, आफ्नै भाषिका छ, मौलिकता छ त्यहाँको। अनि त्योलाई बचाइराख्नको लागि त त्यहाँका पुराना चिजहरूलाई त राख्नु पऱ्यो नि त, उस्तै राख्नु पऱ्यो, बचाइराख्नु पऱ्यो, जीवित राख्नु पऱ्यो। त्यो पनि हाम्रै काम हो भनेर त्यो सिमतादराको एउटा सम्पत्तिको रूपमा सिमतादराको, सुर्खेतको र सिङ्गो कर्णालीको र सिङ्गो नेपालकै र यो एउटा सम्पत्तिको रूपमा यसलाई चाहिँ हामीले बचाइराख्नुपर्छ। यसलाई कसरी हुन्छ अनि नयाँ नयाँ तरिकाबाट यसलाई प्रस्तुत गर्ने, यसको आफ्नोपन नबिग्रिने गरी यसलाई प्रस्तुत गर्नुपर्छ भन्ने एउटा पाटो हो। अर्को पाटो के हो भने अब नाटकको कुरामा नाटकलाई जीवित राख्नको लागि, रङ्गमञ्चलाई जीवित राख्नको लागि हामीले केही न केही गरिरहनुपर्छ र त्यसलाई चाहिँ पुरानो कथालाई पनि हामी नयाँ रूपमा प्रस्तुत गर्न सक्छौँ र पुरानो कथा हेरेर पनि मान्छेले हाम्रो समाज यस्तो थियो, अहिले पनि अब यसमा अहिले पनि हामीले यी कुराहरूबाट हामी चाहिँ अछुत छैनौँ। जति नै विज्ञानले जति नै सुकै परिवर्तन ल्याए पनि हाम्रो मानवताभित्र यस्ता खालका विकृतिहरू अझै छन् भनेर त्यो नाटकले देखाइदिन्छ। तसर्थ यिनै नै कुराहरूको लागि हेर्दाखेरि त्यही सान्दर्भिक छैन भनेर भन्न मिल्दैन। हामीले त्यही सान्दर्भिक ठानेर नै यसलाई प्रस्तुत गरेका हौँ।
अब यो अलिकति हामी प्रसङ्ग बदलौँ। जस्तो यो सुर्खेतमा नाटक मञ्चन गर्दै गर्दा चाहिँ यहीँ गर्दै गर्दा अब भौतिक पूर्वाधार, यहाँको हलको कुरा होला, पर्याप्त नहुँदा चाहिँ नहुँदा नहुँदै पनि यहाँले हामी देखिरहेछौँ टिकट किनेर नाटक हेर्ने आउने दर्शकहरूको बाहुल्यता पनि देखियो। यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, अब हामी मेरै कुरा गर्दाखेरि म अब 45 वर्षभन्दा बढीदेखि रङ्गमञ्चमा सक्रिय छु र अब काठमाडौँको रङ्गमञ्चमा नेपाल एकाडेमी, सांस्कृतिक संस्था नाचघर, गुरुकुल, फ्रान्सिसी सांस्कृतिक केन्द्र लगायतका थुप्रै चाहिँ नै त्यहाँ भएका नयाँ पुराना सबै सांस्कृतिक भनौँ न यो नाट्यघरहरूसँग काम गरेर त्यहाँ चाहिँ नै त्यहाँ पनि आफ्नो अनुभव लिएकै हो। र आफ्नो गृह जिल्लामा आइसक्दाखेरि यहाँ पनि हामीले नाट्य गतिविधिहरू गर्नुपर्छ, यहाँको नाटकलाई बचाउनुपर्छ, रङ्गमञ्चलाई चाहिँ जुर्माउनुपर्छ भन्ने उद्देश्यले नै यस्ता कामहरू हामीले गर्छौँ। र यहाँले भन्नुभयो जस्तै यहाँ रङ्गमञ्च छैन, अब रङ्गमञ्च सरकारले बनाइदिएन भनेर सरकारकै मुख ताक्ने, सरकारलाई धारियात लगाएर मात्रै पनि त्यो चाहिँ हुँदैन। अब भनौँ न काठमाडौँमा समेत अब निजी स्तरबाट विभिन्न खालका रङ्गमञ्चहरू स्थापना भएका छन्, चलिरहेछन्, त्यो मान्छेहरू भिडका भिड नाटक हेरिरहेछन् भने सुर्खेतमा पनि हामीले निजी स्तरबाट गराउन किन सक्दैनौँ भन्ने कुरा हो। त्यसको लागि अब म आफै पनि जिम्मेवार हो र मसँगका साथीहरू, सँगसँगै काम गर्ने साथीहरू पनि हामी जिम्मेवार हौँ त्यसमा। र अब सुर्खेतमा रङ्गमञ्चको अभाव छ। अब तपाईँसँग कुरा गर्दाखेरि चाहिँ म आफै घरबाट तन्ना बोकेर, तन्नाको पर्दा लगाएर, लालटिन बालेर, पेट्रोल बक्स बालेर पनि नाटक गरेको हाम्रो अनुभव छ। र त्यो सँगसँगै अहिले आएर अहिले यहाँले हेर्नुहुन्छ हामीले यो सतिकलसा प्रस्तुत गर्दै गर्दा एकदम अहिले अत्याधुनिक यो प्रकाश लाइटको प्रविधि चाहिँ हामीले चाहिँ यहाँ यो चाहिँ प्रयोग गरेका छौँ यसचोटि। र यो हल चाहिँ एउटा चाहिँ नाटक हेर्नको लागि सुविधा सम्पन्न छैन, किनभने त्यो अलिकति पछाडिको दर्शकले आरामसँग हेर्न मिल्ने, नछेकिने होइन, अब त्यो चाहिँ नि हो हल्ला नहुने, आरामदायी, अब त्यो अलिकति चाहिँ नि भनौँ वातानुकूलित त्यस्तो खालको।
बस्नको लागि पनि अप्ठ्यारो छ।
र नाटक गर्नको लागि पनि पछाडि पनि अब चाहिँ नि चेन्जिङ रुमहरू, ड्रेसिङ रुमहरू, त्यो आरामसँग चाहिँ यताउता क्रस गर्न मिल्ने, त्यो भनौँ न त्यो सुविधा सम्पन्न रङ्गमञ्च छैन। त्यति नहुँदा नहुँदै पनि हामीले आफ्नै प्रयासबाट यो चाहिँ नि पुरा यो त्रिभुवन विश्वविद्यालयको यो चाहिँ नि पुरानो डाइनिङ हललाई हामीले चाहिँ रङ्गमञ्चको रूपमा प्रयोग गरेका छौँ। र यति गर्दा पनि दर्शकहरू आइदिनु भएको छ, माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ। अब अहिले गर्मीको सिजन चाहिँ एकदमै गर्मी हुन्छ, मान्छे छटपटाउँछ, तर पनि नाटकले चाहिँ उहाँहरूको त्यो छटपटीलाई पनि थेग्रेर अड्याएर राखेको छ। यो चाहिँ हाम्रो गर्वको विषय हो।
अब यो यसरी भन्दा चाहिँ हामीले सुर्खेतलाई चाहिँ व्यावसायिक रूपमा रङ्गकर्मका लागि चाहिँ अब भर्जिन ल्यान्ड अर्थात् यो नयाँ सम्भाव्यता युक्त क्षेत्रको रूपमा चाहिँ लिन सक्छौँ।
सक्छौँ। अब हिजो अस्ति हामी हिजो हेरौँ 300 हामीले नाटक गऱ्यौँ। 300 नाटक गर्दाखेरि 300मै आउनुभएका दर्शकहरू, हामीले त्यस्तो व्यापक प्रचार प्रसार अथवा पुस सेलिङ त्यस्तो गरेको पनि होइन। अहिलेकै भएकै सामाजिक सञ्चारलाई अलिअलि यो सामाजिक सञ्जाल मार्फत अलिअलि हामीले प्रचार प्रसार गरेका हौँ। र त्यति गर्दाखेरि पनि दर्शकहरू यहाँसम्म खोज्दै खोज्दै आउनुभयो, नाटक हेर्नुभयो। यसरी हेर्दाखेरि तपाईँले भन्नुभयो जस्तै यो चाहिँ नाटकको लागि सुर्खेतमा दर्शकहरू आउँछन्, आउँदैनन् भन्ने होइन, उहाँहरू नाटक हेर्नको लागि आतुर हुनुहुन्छ। तर यति मात्रै हो कि हामीले उहाँलाई कम्तीमा पनि रङ्गमञ्चीय चाहिँ त्यो आभास दिने खालको र उहाँहरू आरामसँग 1-1.5 घन्टा 2 घन्टा कति हुन्छ बसेर उहाँलाई बस्दाखेरि कष्टकर नहुने त्यसै त्यो खालको व्यवस्था चाहिँ सामान्यतया चाहिँ हामीले गर्नै पर्ने हुन्छ। र बिस्तारै दर्शकहरू बानी पर्दै जाने र रङ्गमञ्चका नियमहरू हुन्छन्। अब जस्तो फिल्म हलमा भित्र जतिसुकै हल्ला गरे पनि कराए पनि केही फरक पर्दैन, जेसुकै गरे पनि। अब यहाँ त के भन्छ अलिकति सानो आवाज निकाल्ने बित्तिकै त्यो नाटकमा डिस्टर्ब हुन्छ। तसर्थ त्यो बानी बसाल्नको लागि पनि हामीले यस्तो नियमित रूपमा नाटक गर्दाखेरि यसरी हेर्नुपर्छ भने कमसेकम दर्शकले पनि नाटक हेर्ने नियम यो यो हुन्छ, यो यो पालन गर्नुपर्छ भनेर थाहा पाउनु पर्ने, थाहा पाउनको लागि पनि बानी पार्नुपर्ने हुन्छ। त यहाँले भन्नुभयो जस्तै महिनामा कम्तीमा एउटा नाटक चाहिँ चल्ने खालको वातावरण हामीले बनाउन सक्यौँ भने बनाउन सक्ने सम्भावना चाहिँ छ।
यो भनिरहँदा चाहिँ यहाँको प्रमुख अवसर र चुनौतीको रूपमा चाहिँ हामीले केलाई लिन सक्छौँ यो नाटक चाहिँ देखाउन गर्दै गर्दा चाहिँ?
अब यस्तो छ, अब कलाकारहरू नाटक गरेरै बाँच्ने अब अवस्था छैन, त्यो अब एउटा चुनौती हो होइन। अब हामीले त्यो के छ भने नाटकमा अब भनौँ न हप्ता दिन, 15 दिन, महिना दिनसम्म पनि रिहर्सल गर्नुपर्ने हुन्छ। रिहर्सल गर्दाखेरि उसले समय खर्चनुपर्ने हुन्छ, त्यहाँ अब लगानी गर्नुपर्ने हुन्छ। अब त्यति मात्र नभएर हामीले रङ्गमञ्चमा प्रयोग गर्ने अब सामानहरू जुटाउनु पर्ने हुन्छ। अब त्यही सामान्यतया पनि अब कलाकारहरूलाई खाजा खर्च जुटाउनु पर्ने हुन्छ। उनीहरूलाई कम्तीमा पनि त्यो नाटक गरिसकेपछि अलिकति त्यसबाट पनि केही आर्थिक चाहिँ नि होस्, उनीहरूलाई पनि कम्तीमा पनि उनीहरूले त्यहाँ समय लगानी गरेपछि उनीहरूलाई पनि त्यो एउटा चाहिँ भनौँ न त्यस्तो खालको होस् भन्ने हुन्छ। अब त्यो चुनौतीको रूपमा छ होइन। अब अन्यत्र काम भ्याएर अनि नाटकमा उसको भित्रदेखि नाटक गर्ने एउटा हुटुटी, एउटा चाहना भएको कारणले गर्दाखेरि यहाँ कलाकारहरू चाहिँ आफ्नै गोजीको पैसा हालेर आफैले खर्च गरेर अनि आउने, नाटक गर्ने र दर्शकहरूलाई नाटकको चाहिँ मनोरञ्जन दिने गरिरहनु भएको छ। यस्ता चुनौतीहरू छन्। अब यति हुँदाहुँदै पनि के छ भने नाटकबाट एउटा चाहिँ राम्रो कलाकारिता उत्पादन हुने र भविष्यमा चाहिँ भनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउने, आफ्नो चाहिँ नयाँ नाटकहरू बनाउने, फिल्ममा जाने, फिल्म खेल्ने, त्यो प्रशस्त सम्भावनाहरू छ। अब हामी सुर्खेतका धेरै कलाकारहरू अहिले राष्ट्रिय रङ्गमञ्चमा र अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति कमाइसक्नु भएको छ, कर्णालीका थुप्रै कलाकारहरूले। त्यो सम्भावनाहरू नभएको होइन, सम्भावनाहरू छ। र अब सुर्खेतमा रङ्गमञ्चको सम्भावना अब भन्दाखेरि के छ भने यहाँ स्थानीय सरकार छ, अब प्रदेश सरकार छ, भनौँ न केन्द्रीय सरकार छ, यी सबैले अलिअलि मात्रै पनि रुचि देखाएर, चासो देखाएर एउटा सबैले गर्न मिल्ने खालको एउटा चाहिँ सबैलाई प्राप्य हुने खालको रङ्गमञ्चको एउटा निर्माण गरिदिने, त्यो वातावरण, त्यसमा चाहिँ अलिक प्रतियोगिताहरू सञ्चालन गरिदिने, कलाकारहरूलाई पुरस्कृत गरिदिने, कलाकारहरूलाई चाहिँ कहीँ काम दिने, अब यो यस्तो खालको वातावरण सरकारी अथवा निजी स्तरबाट पनि त्यो भयो भने पनि एउटा वातावरण बन्छ। र यसरी सम्भावनाहरू नभएका होइनन्, चुनौतीहरू पनि छन्। चुनौती हुन जहाँ चुनौती हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ, तसर्थ चुनौती सम्भावनाहरू छन्।
अब यो हामी अन्तिममा पनि छौँ। यहाँले यो यहाँ नाटक देखाउँदै गर्दा चाहिँ केही सामाजिक सञ्जालहरूमा हामीले केही टिका टिप्पणी भएको पनि देख्न पायौँ, के हो खास?
त्यस्तो खासै टिका टिप्पणी त मैले त्यति भेटाएको छैन। अब तर अब सामान्यतया के छ भने काम गरेपछि टिका टिप्पणी नहुने भन्ने कुरो हुँदैन, टिका टिप्पणी भइ नै हाल्छ होइन। मान्छेहरू खुट्टा तान्ने प्रवृत्ति पनि हुन्छ। राम्रो काम गरेपछि त्यसलाई सकारात्मक सोच भएको मान्छेहरूले सकारात्मक किसिमले हेरे हुन्छ, नकारात्मक सोच भएको मान्छेहरूले नकारात्मक किसिमले हेर्नुहुन्छ। अब फुलको आँखामा फुलै संसार, काँडा आँखामा काँडै संसार भने जस्तै त्यो हुन्छ। र यसमा यहाँले इङ्गित गर्न खोज्नुभएको के होला भनेपछि हामीले वर्कसप सञ्चालन गरेका थियौँ। यो वर्कसपमा चाहिँ हामीले केही सुर्खेतकै केही चाहिँ नै सम्भावना बोकेका युवा भनौँ न नानी बाबुहरूलाई पनि त्यहाँ अब प्रशिक्षकको रूपमा ल आऊ गर भन्ने चाहिँ हामीले त्यो भनेका थियौँ। र त्यो गर्दै गर्दाखेरि लास्टमा यो चाहिँ नाटक पर्फर्मेन्स गर्नुपर्छ भनेर चाहिँ त्यो कुराकानी भएको थियो। र अब यो कस्तो भने अलिअलि केमिस्ट्री नमिलेको पनि हो जस्तो लाग्छ होइन। यो कलाकारहरू यहाँको नयाँ पुराना कलाकारहरूसँग नयाँ अब सुर्खेतकै उत्पादन नयाँ चाहिँ नै उनीहरूले कहीँबाट सिकेर आएको र त्यो सिप चाहिँ यहाँ ट्रान्सफर गर न त, यहाँको कुराहरू पुरानो कुराहरू ल्याऊ, नयाँ कुराहरू यहाँ ट्रान्सफर गर, एक आपसमा चाहिँ गर्ने भन्ने वातावरण बनाऊ भन्ने हिसाबले मैले उनीहरूलाई आह्वान गरेँ। उनीहरू आए, केही समय चाहिँ यहाँ चाहिँ वर्कसप पनि चल्यो। वर्कसप चल्दै गर्दाखेरि राम्रै भयो। र यो नाटक प्रस्तुत गर्ने क्रममा ल अब तिमीहरूले यो मेरो नाटक हो, यो चाहिँ यसरी चाहिँ पटक पटक पुरस्कृत पनि भइसकेको, यो बहुचर्चित पनि भइसकेको, यो नाटकलाई यसको आफ्नोपन नबिग्रिने गरी यसलाई चाहिँ गर, तिमीहरूले गर, म पनि यसमा पछाडि बस्छु, म पनि सहयोग गर्छु भनेर चाहिँ त्यो गरियो। गर्दै गर्दाखेरि के भयो भने अलिकति नयाँ कलाकारहरूसँग पनि पुरानो कलाकारहरूसँग पनि उनीहरूको केमिस्ट्री अलिकति मिल्न सकेन होइन। उनीहरूले आफूले भनेको किसिमले गराउन खोज्ने अथवा झर्किने अथवा गाली गर्ने, अब त्यस्तो खालको चाहिँ वातावरण पनि अलिअलि भयो र कलाकारहरू अलिकति त्यो उनीहरूको मन चाहिँ अलिकति त्यति खुलेन, जसरी नाटक हुनुपर्ने त्यसरी हुँदैन भनिसकेपछि उनीहरू पनि अब त्यसो भए हामीले किन गर्ने त भन्ने खालको कुराहरू पनि गरे। त्यसो भए त्यस्तो यो गरिरहनुभन्दा नगरौँ, हामी पुरानै शैलीबाट हामी हाम्रो नाटक यो जुन जुन शैलीमा हामीले पहिला गरेका थियौँ त्यही शैलीमा हामी गर्छौँ। अब तिमीहरू अब अर्को नाटक गर नि त कुनै, त्यसो भए भन्ने हिसाबले हामीले चाहिँ उनीहरूलाई ल तिमीहरू त्यसो भए पछि हट भनेर हामीले पहिला मैले नै जसरी निर्देशन गरेको थिएँ, जसरी पहिला हामी प्रस्तुत भएका थियौँ, त्यही शैलीमा त्यसलाई कति पनि हाम्रो पुरानोलाई चाहिँ नबिगारेर हामीले प्रस्तुत गऱ्यौँ। र उनीहरूलाई अब सम्भावना छ, उनीहरू अब सुर्खेतमा अरू प्रशस्त सम्भावना छ, अब भर्खरका युवाहरू हुन्, गर्नको लागि प्रशस्त बाटोहरू छ। र उनीहरूलाई म के सन्देश दिन चाहन्छु भने आफूले सिर्जना गर्ने र नयाँलाई चाहिँ नि माया गर्ने, नयाँलाई चाहिँ नि पनि समेट्ने र पुरानासँग पनि उचित भनौँ न वातावरण बनाएर उचित सम्मान दिँदै पुरानाहरूबाट सिक्दै र आफूले चाहिँ एउटा वातावरण बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु म।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि अब यो हाम्रो नाटक सतिकलसाको बारेमा रुचि राखेर विभिन्न जिज्ञासाहरू राखिदिनु भयो र यो यसै गरी हाम्रो चाहिँ रङ्गमञ्चलाई बचाउनको लागि यहाँको पनि सञ्चार माध्यमको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। धन्यवाद।
हस्, आजको कार्यक्रममा हामीले सतिकलसा नाटकको सिर्जना, सङ्घर्ष र सफलताको बारेमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। नेपाली रङ्गमञ्चमा यस्ता सशक्त सिर्जनाले अझै धेरै सम्भावना बोकेको हामीले स्पष्ट देखेका छौँ। हाम्रो सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस् त, नमस्ते।